ए भनेपछि यहाँ विरोधीहरूको हिजो विरोध गर्ने डोजरमाथि चढ्नेहरूको भागाभाग भएको हो।
भागा भागै भएको हो। किन भन्दाखेरि अब डोजरमाथि चढ्यो, आज त राम्रो बन्यो नि, सबैले राम्रो भनिसकेपछि अब हामी कहाँ पनि राम्रो बनाउनु पर्छ भनेर मान्छे भनिहाल्छ होइन। अब यहाँ मान्छे विरोधी मान्छे छ कि छैन, कहाँ गयो विरोधी भने यसो हेर्न खोजेको, विरोधी त गली गली कहाँ कहाँ च्यापिरहेको छ कि अहिले देख्यो भने फेरि विरोधीलाई अप्ठ्यारो पर्ला भनेर यसो बोलाउन खोजेको, विरोधीहरू कोही देखिएन।
अब के भन्नुहुन्छ त खुट्टा तान्नेहरूलाई?
रेस्पेक्ट। ए तानिराख्छन् उनीहरूलाई, बाल नदिने होइन।
ए बाल नदिने,
अब ए जेसुकै गरोस् न, आफ्नो काम राम्रो गर्दै जाऊँ होइन, त्यही हो। अब ए खुट्टा तान्ने गर्दै गर्छन्
भुक्नेहरू भुक्दै गर्छन्, हात्ती।
सली कुना काप्चामा लुकेर बसिरहेको होला नि होइन, त्यही हो नराम्रो भन्नेहरूको। अब उनीहरूको फ्याटो भेट्यो भने ल नराम्रो भने होइन हिजो, अहिले त राम्रो भयो भनेर सोच्दा उनीहरूलाई लाजले कहाँ कहाँ लुकेछन्, कहाँ कहाँ बसेछन्, हामीलाई अहिले अझ पत्तो छैन उनीहरूको।
भनेपछि विरोधीहरू खोज्दै आउनुभयो, के गर्दैछन्, अवस्था कस्तो छ भनेर।
त्यही त विरोधी अझ पनि विरोध गर्न आयो कि अझ यो बनाएको मिलेन यताउति भन्न आयो कि भनेर हेर्दै थिएँ, अब एकजना पनि देखिएन, सबै अब घरतिर त्यही फेसबुक हेर्दै चलाउँदै बस्दै होला होइन।
हजुर,
होइन। मलाई एकदमै राम्रो लाग्छ बालेन सर चाहिँ, अनि उहाँको ऱ्यापहरू पनि एकदमै दामी लाग्छ मलाई।
ए ऱ्यापहरू सुन्नु भएको छ?
हजुर।
ए भनेपछि I love Balen Shah भन्दा नि फरक पर्दैन।
अहिले चाहिँ उपमेयर साहबले सुनिता डङ्गोल पनि आएर हेरेर गइसक्नुभयो यहाँनिर।
त्यो अब राम्रो भएपछि अब यो गजुर हाल्न सबै आउँछ होइन, मन्दिर बनिसकेपछि गजुर हाल्न सबैलाई मन लाग्छ, पपुलर हुन सबैलाई मन लाग्छ, तर सङ्घर्ष कसले गरेको हो भन्ने मान्छेले त्यो बिर्सिन्छ कि। हो यो तारहरू सबै हटाएर बत्ती गऱ्यो भने यो त स्वर्ग जस्तो देखिन्छ होइन, राम्रो बेहुली जस्तो सिँगारिन्छ, राम्रो देखिनुहुन्छ।
हुने भयो त। भनेपछि हिजो नर्क जस्तो ठाउँलाई आज स्वर्ग बनाइदिनु भयो मेयर साहबले।
हो हिजो अब मोटरसाइकलहरू यताउतिले ठेलमठेल गर्थ्यो, पार्किङ गर्थ्यो, अहिले सबै हट्यो, मोटरसाइकल पार्किङहरू हट्यो, गाडीको पार्किङ पनि हट्यो। अब फुटपाथ ठुलो भयो, मान्छेलाई हिँड्न सहज भयो। अब यहाँ व्यापारीहरूलाई पनि फाइदै छ यसले, जति राम्रो ग्राहकहरूलाई सुविधा सहयोग हुन्छ त्यति व्यापार बढ्छ, सबैलाई राम्रै हुन्छ यसले भयो। आखिर बालेन त जहिले पनि हिरोको मान्छे, हिरोको हिरै भयो।
होइन, हिजो सम्माननीय प्रधानमन्त्रीले एउटा छिटो कहाँबाट आएछ त्यसलाई चलाउनु नहुने अरे, त्यसको हातमा जनमत छ अरे भन्दै हुनुहुन्थ्यो त, सुन्नुभयो?
सुने मैले, अब उसले त विरोध गरिहाल्छ। अब यो खोलाको मापदण्ड के के गरेर हो नि बालेनले गरेर यस्तो भयो, सूचना एउटा निकालेर होइन, सर्वोच्च अदालतले फैसला गरेको सूचना एउटा निकालेर बालेनले निर्णय गरेको भन्न कतिको लाजमर्दो हो। त्यो पार्टीको मान्छेले उचाल्ने अनि बालेनलाई नराम्रो बनाउने, तर आखिर सबैले यो कुरा बुझ्ने बेला त बालेन राम्रै रहेछ नि। यसलाई थुन्ने
अर्को सामानले भन्नुभएको थियो बालेन्द्र मलाई थुन्न खोज्दैछन्, यिनीहरूले जेल हाल्न खोज्दैछन् भनेर।
होइन, अर्को साङ्गले त भन्ने भित्र कुरा त उनीहरूलाई थाहा भइहाल्छ।
हो,
अब थुनेर एकचोटि देखाओस् अनि जनता कसरी उठ्छ भन्ने कुराहरू थाहा हुन्छ। अब त्यो जस्तै 46 सालमा के भएको थियो, 46 सालको आन्दोलन हुने मान्छेलाई चाहिँ यो काठमाडौँको जनता कस्तो के छ भन्ने कुराहरू सब स्पष्ट छ। त्यहाँ भिडमा भने लाखौँ मान्छे हुन्छ, लाखौँ मान्छेले उनीहरूको समर्थन 10-20 जना 2500 200 जनाले केही गर्न सक्दैन, खालि लाखौँले बोल्नु र 10-20 जनाले के गर्न सक्छ त्यस बेला थाहा हुन्छ, सबै कुरा स्पष्ट हुन्छ।
भनेपछि उहाँहरूको आम्ने सामने हुने हो।
अनि यो अब प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? प्रधानमन्त्री केपी ओलीलाई विरोध गर्छ नि बालेनलाई,
अब आफूले गर्न नसकेको काम मेयर सरले गरिरहनु भएको छ, त्यो त हामी खुसी पो हुनुपर्छ त। झन् त्यो ए कुरा काट्ने त्यो गर्ने गऱ्यो भने त हुँदैन नि त। अनि अब बालेन सरलाई नै बनाउनु पर्छ प्रधानमन्त्री, झन् देशै राम्रो हुन्छ। अनि अब त्यही हो।
तपाईँ जस्तो राम्रो राम्रो मान्छेहरूले सपोर्ट दिनु पऱ्यो नि त, होइन?
हजुर, दिइरहेकै हुनुहुन्छ।
भनेपछि I love you Balen Shah हो।
हजुर।
अनि पहिला त I love you KP बा भन्नुहुन्थ्यो, अहिले त I love you.
ए होइन होइन, त्यो I love you चाहिँ होइन, मलाई एकदमै राम्रो लाग्छ बालेन सर चाहिँ, अनि उहाँको ऱ्यापहरू पनि एकदमै दामी लाग्छ मलाई।
ए ऱ्यापहरू सुन्नु भएको छ?
हजुर।
ए भनेपछि I love you Balen Shah भन्दा नि फरक पर्दैन,
होइन, I like you भनौँ न।
होइन?
हजुर, रेस्पेक्ट।
अब के भन्नुहुन्छ त खुट्टा तान्नेहरूलाई?
ए तानिराख्छन् उनीहरूलाई, बाल नदिने होइन।
ए बाल नदिने,
अब ए जेसुकै गरोस् न, आफ्नो काम राम्रो गर्दै जाऊँ होइन, त्यही हो। अब ए खुट्टा तान्ने गर्दै गर्छन् त्यो।
भुक्नेहरू भुक्दै गर्छन्, हात्ती हात्ती लम्किँदै गर्छन्।
हजुर,
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
जोजोलपा।
जस्तो न्युरोडमा आउनुभयो, मुसु मुसु हाँसिराख्नु भएको छ, मुस्कानमा मुहारमा खुसी छ, मुस्कान छ, चमक छ, होइन? के को खुसी हो यो खास कुरा?
यो खास कुरा के भने पेटी बढ्नुलाई लफडा भएको थियो धेरै दिन भयो होइन, आज चाहिँ पेटी तयार भएर मान्छे हिँड्न थाल्यो होइन। अब यहाँ मान्छे विरोधी मान्छे छ कि छैन, कहाँ गयो विरोधी भने यसो हेर्न खोजेको, विरोधी त गली गली कहाँ कहाँ च्यापिरहेको छ कि अहिले देख्यो भने फेरि विरोधीलाई अप्ठ्यारो पर्ला भनेर यसो बोलाउन खोजेको, विरोधीहरू कोही देखिएन। अनि त्यसो तपाईँहरू भेटिहालेँ, दुई चारवटा कुरा गरौँ भनेर यसो बसेको।
ए भनेपछि यहाँ विरोधीहरूको हिजो विरोध गर्ने डोजरमाथि चढ्नेहरूको भागाभाग भएको हो।
भागा भागै भएको हो। किन भन्दाखेरि अब डोजरमाथि चढ्यो, आज त राम्रो बन्यो नि, सबैले राम्रो भनिसकेपछि अब हामी कहाँ पनि राम्रो बनाउनु पर्छ भनेर मान्छे भनिहाल्छ होइन। त्यस भएर विरोधहरू अहिले गली सली कुना काप्चामा लुकेर बसिरह होला, अब भिडियोमा देखिहाल्छ, अब भोलि पर्सि आउँछ। उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब आफ्नो ठाउँ बनाउनुपर्छ। बालेनले राम्रै सोचेर बनाएको हो, राम्रै भइरहेछ, अहिले रिजल्ट पनि राम्रै आइरहेछ होइन। त्यस भएर
हजुर, यहाँ त विदेशी पर्यटकहरू पनि छक्क परेर हेर्दै हुनुहुँदो रहेछ।
हो अब कसरी बनायो, के बनायो, मेयरले के गर्यो भनेर सबैलाई चासो छ।
हजुर।
अनि मान्छेले हेर्दै हेर्दै जाँदैछन्। अब पर्सि इन्द्रजात्रा छ, इन्द्रजात्रामा मान्छे आउने मान्छेलाई चाहिँ कस्तो भन्दाखेरि यो न्यु रोडको लफडा धेरै भयो होइन। न्यु रोडको लफडामा चाहिँ अब पेटी के बन्यो भनेर उनीहरू इन्द्रजात्रा पनि हेर्छन्, यहाँ पेटी पनि हेर्न आउने स्थिति भयो कि अहिले। यति पपुलर भइसक्यो यो ठाउँ होइन, लफडामा परेकोले विरोध अब समर्थनमा पर्यो। अब यो ठाउँ चाहिँ कसरी बन्यो, रिजल्ट चाहिँ के भयो भनेर मान्छे आउँदैछन्। यो सबै राम्रै भइरहेछ। अब तपाईँहरूले भिडियोहरू सबै खिचिराख्नु भएको छ। यो ठाउँ ठुलो भयो, बाटो अब दमकललाई हिँड्नलाई पनि तिनवटा दमकल छिर्ने बाटो अब भइहाल्यो होइन। जे छ राम्रै भयो।
होइन कि न्यु रोडमा चमत्कारै भएको हो रातारात?
न्यु रोडमा चमत्कारै भएको हो, भएको त होइन, चमत्कार त होइन, त्यो लफडा गरेर मान्छेले अब मुद्दा सुद्धा हालिदियो होइन, राम्रो कामलाई रोक्यो। तर राम्रो काम भनेर रोकिएन नि त, काम त फाइनल भयो नि।
होइन, तर बालेनले त चमत्कार गरेर देखाइदियो नि, हेर्नुहोस् त कति राम्रो भएछ यहाँ।
हो त, कति राम्रो बन्यो होइन। अब यस्तै राम्रो बनाउँदै जानु हाम्रो सुझाव यही हो बालेन सरलाई होइन, निष्पक्ष रूपले न्यायको पक्षमा उभिनुपर्छ, त्यही हो।
हजुर हजुर, यहाँ चाहिँ जनताहरू
सली कुना काप्चामा लुकेर बसिरहेको होला होइन, त्यही हो। नराम्रो भन्नेहरूको अब उनीहरूको फ्याटो भेट्यो भने ल नराम्रो भने होइन हिजो, अहिले त राम्रो भयो भनेर सोद्धा उनीहरूलाई लाजले कहाँ कहाँ लुकेछन्, कहाँ कहाँ बसेछन्, हामीलाई अहिले अझ पत्तो छैन उनीहरूको।
भनेपछि विरोधीहरू खोज्दै आउनुभयो के गर्दैछन्, अवस्था कस्तो छ भनेर।
त्यही त, विरोधी अझ पनि विरोध गर्न आयो कि अझ यो बनाएको मिलेन यताउति भन्न आयो कि भनेर हेर्दै थिएँ। अब एकजना पनि देखिएन, सबै अब घरतिर त्यही फेसबुक हेर्दै चलाउँदै बस्दै होला होइन।
हजुर।
अब यो फाइनल हुने बेला भयो, भोलि पर्सि इन्द्रजात्रासम्म यो फाइनल हुन्छ। सबैलाई अब यो प्रमाण देखिन्छ कि उसले बालेनले राम्रो गर्न खोज्यो हो कि नराम्रो गर्न खोज्यो भनेर।
भनेपछि विरोधीहरूको भागाभाग चल्यो, दुलोभित्र छिरिसक्यो यिनीहरू।
उनीहरू अब कहाँ छिर्यो, अब इन्द्रजात्रामा आएर उनीहरूलाई पनि हेर्न मन लाग्ला, हेरेर जाओस् होइन, हिँडेर जाओस्।
हजुर।
सबैको सार्वजनिक ठाउँ हो यो, सबै हिँड्न पाइन्छ, सबैले यो उपभोग गर्नुपर्छ, उपभोग गर्नु पाइन्छ।
होइन, तपाईँले सोच्नु भएको थियो न्यु रोड यस्तो हुन्छ भनेर? न्यु रोड होइन, अहिले त भ्यू रोड, भ्यू हेर्न आउने, यहाँ त रमित हेर्न आउने भन्ने।
मैले त यस्तो साह्रो राम्रो हुन्छ भनेर सोचेको थिएन, तर सोचेभन्दा धेरै राम्रो भयो। यो पोलहरू पनि एउटा दुइटा बाँकी छ, अरू हटाइसक्यो रहेछ, पोल अगाडि राखेर ठाउँ चाहिँ राम्रो भएको छ अहिले।
हजुर, अब यहाँ चाहिँ बत्तीहरू जडान गरेर चिरिच्याट्ट बनाउने हो भने त यहाँ कति राम्रो हुने भयो त।
हो, यो तारहरू सबै हटाएर बत्ती गऱ्यो भने यो त स्वर्ग जस्तो देखिन्छ होइन, राम्रो बेहुली जस्तो सिँगारिन्छ, राम्रो देखिनुहुन्छ।
भनेपछि हिजो नर्क जस्तो ठाउँलाई आज स्वर्ग बनाइदिनु भयो मेयर साहबले।
हो, हिजो अब मोटरसाइकलहरू यताउतिले ठेलमठेल गर्थ्यो, पार्किङ गर्थ्यो, अहिले सबै हट्यो, मोटरसाइकल पार्किङहरू हट्यो, गाडीको पार्किङ पनि हट्यो। अब फुटपाथ ठुलो भयो, मान्छेलाई हिँड्न सहज भयो। अब यहाँ व्यापारीहरूलाई पनि फाइदै छ यसले, जति राम्रो ग्राहकहरूलाई सुविधा सहयोग हुन्छ त्यति व्यापार बढ्छ, सबैलाई राम्रै हुन्छ यसले।
अहिले चाहिँ उपमेयर साहबले सुनिता डङ्गोल पनि आएर हेरेर गइसक्नुभयो यहाँनिर।
त्यो अब राम्रो भएपछि अब यो गजुर हाल्न सबै आउँछ होइन, मन्दिर बनिसकेपछि गजुर हाल्न सबैलाई मन लाग्छ, पपुलर हुन सबैलाई मन लाग्छ, तर सङ्घर्ष कसले गरेको हो भन्ने मान्छेले त्यो बिर्सिन्छ कि।
होइन, तपाईँहरू पनि चाहिँ यो राम्रो हो भन्दाखेरि हिजो सत्यको पक्षमा आवाज उठाउँदा तपाईँलाई पनि थुनी हो नि, जेल हाल।
तर सङ्घर्ष हो, हामीलाई पनि सङ्घर्ष यो राम्रो हो भन्नेलाई त कारबाही गर्न थाल्यो भने अब गर्ने मान्छेलाई त कति खुट्टा तान्ने, कति हात तान्ने होला, कति दुःख दियो होला होइन। अब यो नेपालको राजनीति यस्तै हो, राम्रो गर्ने मान्छेलाई उँभो लाग्न दिँदैन। तर बालेनले आज गरेरै छोड्यो नि, उसकै प्रमाण भएर यो राम्रो हो भन्ने प्रमाण भएर, कागज प्रमाण सबै स्पष्ट, कानुनी रूपले स्पष्ट भएर यो बन्यो। यो अब सब सधैँ रहनुपर्छ, यतिकै फुटपाथ बाटोहरू यतिकै खुल्लम खुल्ला राम्रो रहनुपर्छ।
होइन, अब त्यो एउटा पत्र पनि तपाईँले सार्वजनिक गर्नुभएको थियो होइन, यहाँ मात्र बनेर भएन, अब सारा चाहिँ न्यु रोडतिर 22, 24 होइन सबैतिर बन्नु पऱ्यो भन्ने कुरा आएको थियो।
हजुर, अनि त्यो हो सारातिर बन्नु पऱ्यो त्यहाँ, तैपनि त्यहाँको बाटोको गाडीको त्यो मापदण्डहरू कति गाडी हिँड्छ त्यो सबै स्टडी भएर नियोजित तरिकाले भविष्यसम्मको लागि बन्यो भने एकदमै राम्रो हुन्छ।
तपाईँहरूले यो राम्रो बन्छ, यहाँ जनतालाई राम्रो हुन्छ भन्दा तपाईँलाई पनि समाउन खोज्ने, धरपकड गर्न खोज्ने होइन, केही साथीहरूलाई त बालेन जिन्दाबाद भन्दा समाए पनि टुँडिखेलबाट।
हो, त्यो बालन जिन्दाबाद भन्ने समाउनु नहुने थियो, तर समायो तर उनीहरूको व्यक्तिगत स्वार्थले बालेन जिन्दाबाद भनेको होइन, बालेनले राम्रो काम गरेकोले बालेन जिन्दाबाद भनेको हो। तर त्यो मान्छेलाई, राम्रो गर्ने मान्छेलाई, अब भनौँ न राजनीति गर्ने मान्छेलाई त्यो कुरा पचेन, त्यस भएर उनीहरूलाई थुन्यो। थुनेर पनि के भयो, दुई चार दिन निक्ल्यो, आखिर बदनामी भनेको त्यही पार्टीको भयो, त्यही राजनीतिक दलको भयो। आखिर बालेन त जहिले पनि हिरोको मान्छे, हिरोको हिरै भयो।
होइन, हिजो सम्माननीय प्रधानमन्त्रीले एउटा छिटो कहाँबाट आएछ त्यसलाई चलाउनु नहुने अरे, त्यसको हातमा जनमत छ अरे भन्दै हुनुहुन्थ्यो त, सुन्नुभयो?
सुने मैले। अब उसले त विरोध गरिहाल्छ। अब यो खोलाको मापदण्ड के के गरेर भने बालेनले गरेर यस्तो भयो, सूचना एउटा निकालेर होइन, सर्वोच्च अदालतले फैसला गरेको सूचना एउटा निकालेर बालेनले निर्णय गरेको भन्न कतिको लाजमर्दो हो। त्यो पार्टीको मान्छेले उचाल्ने अनि बालेनलाई नराम्रो बनाउने, तर आखिर सबैले यो कुरा बुझ्ने बेला त बालेन राम्रै रहेछ नि, राम्रले उसले सूचना मात्र निकाल्यो, फैसला त उसले गरेको होइन। आखिर त्यो बाटोको जग्गा खोलाको मापदण्डहरू चाहिँ त्यो खास जनतालाई राम्रो थिएन, तर मुद्दामा गएर कानुनी प्रक्रियामा जानुपर्ने कुराहरूलाई त्यो गर्नु, त्यो विरोध गर्नु मिल्दैन, कानुनी प्रक्रियामै जानुपर्छ।
हजुर, डोजर आइसकेको छ यहाँनिर हेर्दा हेर्दै होइन, डोजर चलिरहेछ, सरसफाइ भइरहेछ, इन्द्र जात्रा आइरहेछ, के भन्नुहुन्छ अब इन्द्र जात्राको अवसरमा?
हजुर हजुर। अब इन्द्रजात्रामा यो बाटोहरू पेटीहरू तयार हुन्छ अनि मान्छेहरूले पनि धेरै मान्छेले देख्छन् राम्रो भएको कुराहरू, अनि त्यो राम्रै हुन्छ सबैलाई, सबै कुरा राम्रै भइसकेपछि सबैले राम्रै सोच्छन्।
हजुर, भनेपछि यहाँ तपाईँ आज यसो घुम्दै हेर्दै आउनुभयो।
हजुर, आज इन्द्रजात्राको सुरु दिन अनि यस जात्रामा हेर्दै आएको थिएँ अनि हजुरलाई भेटिहालेँ। राम्रो भइरहेछ, मान्छेले यो हेर्नलाई पनि कति मान्छे यहाँ हिँडिरहेछन् कि अहिले, राम्रो सोच्ने मान्छेहरूले।
हजुर, यहाँ त हजारौँ हजारौँ मान्छेहरू हिँडिराख्नु भएको छ, कसैले नराम्रो भन्नु भएन, यहाँनिर सबैले राम्रो भन्नुभएको छ।
हजुर होइन, अब राम्रो सुविधा, बाटो पनि पुगेकै छ, बाटो थुनेको छैन, गाडीहरू हिँडिरहेको छ, बाटोमा हिँड्ने मान्छेले पनि राम्रै भइरहेकोले राम्रो कुरालाई राम्रो जसले पनि भनिहाल्छ नि, त्यही हो।
भनेपछि जस्तो तपाईँलाई चाहिँ नि हिजो चाहिँ समर्थन गर्दा धरपकड गर्न खोज्दै होइन, पछुतो छैन कुनै सत्यको पक्षमा बोल्दा।
मलाई केही पछुतो छैन, किनकि अब राम्रोको लागि मैले समर्थन गरेँ। अहिले बाटो प्रमाण त आइहाल्यो नि, राम्रै भयो, बाटो पनि राम्रै बन्यो, फुटपाथ पनि राम्रै बनिरहेछ, बन्ने छ। अब मान्छेलाई हिँड्न सहज भयो, मलाई त्यसको केही पछुतो छैन। त्यो दुई चारवटा लफडाले केही हुनेवाला छैन, सत्यको आखिर जित भइहाल्छ, कसैले रोकेर रोकिन सकिँदैन।
हिजो यही डोजरमाथि चढ्नेहरू यति बेला लुकी लुकी हेरिरहेछन् यहाँ के छ भनेर।
अब यो गल्ली सल्ली कहाँ कहाँ लुकेर बसिरह होलान्, अब अगाडि आयो भने ल राम्रै भयो होइन भनेर सोध्ला भनेर उनीहरू लुकेर बसिरहेछन् अहिले।
ए तपाईँ चाहिँ सोध्नु आउनु भएको, खोज्दै आउनु भएको?
अब मैले कोही विरोधी देखेँ भने उनीहरू पनि हाम्रो दाजुभाइ नै हो, साथीभाइ नै हो, के रहेछ अहिले राम्रो भएको छ कि छैन भन्ने हिसाबले सोध्न आएको थिएँ, तर एकजना पनि मुसो पनि देखेन कि विरोधीहरू, चरा मुसो नै भेटेन।
ए चरामुसै भेटेन यहाँ।
अब राम्रो कुरालाई उनीहरूले पनि मनमा नै जतिसुकै मुखले जतिसुकै नराम्रो भयो भने पनि मनमा त सबैलाई थाहा छ नै छ नि यो त राम्रो भइरहेछ भनेर, अनि तिनीहरूले अगाडि फेस गर्न सकेन, त्यस भएर देखिएन।
अब धरहराको पनि उद्घाटन हुँदैछ भोलि पर्सिबाट।
धरहरा पनि उनीहरूलाई पैसा त लिनु परिहाल्यो होइन, तर अब पार्किङ गर्नेलाई चाहिँ पैसा नलिनु भन्ने हाम्रो सुझाव छ, तर लिँदैन होला, मेरो जहाँसम्म लाग्छ हाम्रो त्यही भइरहेछ अहिले।
हो होइन, तर पार्किङ माफियाहरू चाहिँ यहाँ चाहिँ भित्रभित्र चलखेल गरिसक्यो भन्ने कुरा आयो नि।
हो, त्यो पार्किङ माफियाहरू मान्छेले सबै चिनिसके पार्किङ माफिया को भनेर, चलखेल गरेर पनि केही फरक पर्दैन। अब उनीहरू आफै समाजको अगाडि बेइज्जत भइसक्यो।
होइन, यो चाहिँ नि यो बतरभन्दा अगाडि यहाँ चाहिँ नि होइन, अब ढल्नुभन्दा अगाडि चाहिँ नि यो महानगरले सञ्चालन गरेको छ। अहिले महानगरलाई नदिने भन्ने कुरो छ केन्द्र सरकारको यो विषय।
महानगरलाई नदिने भन्ने कुरा हुँदैन, महानगर र अब सहरी विकास मिलेर नै गर्छ होला जहाँसम्म लाग्छ। महानगरको सहयोग बिना त हुँदै हुँदैन नि। अब कुनै चिजहरू पनि स्थानीय निकाय, महानगर होइन, स्थानीय सरकारलाई सहमत नगराइकन धेरै कुराहरू असम्भव छ क्या अहिले, किनकि अब उनीहरूसँग जनशक्ति छैन, केही छैन होइन, त्यतिकै एकैचोटि भन्ने साथै त्यो सबै कुरा हुँदैन। सबै अब स्थानीयको सहयोग, स्थानीय सरकारको सहयोग बिना केही चिज गर्नलाई धेरै गाह्रो हुन्छ।
हजुर, अहिले त पानी बाह्र बाह्र जस्तो देखियो प्रधानमन्त्रीज्यू र हाम्रो चाहिँ नि नगरपिताको अहिले पनि वार चलिरहेछ, शीत युद्ध छ, फेसबुकमा हेरिराख्नु भएको छ तपाईँले?
तर वार मैले हेरिरहेको छु, वार चलिरहेछ, शीत युद्ध चलिरहेछ, तर जित्न चाहिँ को जित्छ भन्दाखेरि जसको चरित्र सफा हुन्छ, जो इमान्दार हुन्छ ऊ जित्ने हो कि। कसैको उसको सोर्स फोर्स छ भन्ने हामीले पहिलादेखि नै पौराणिक कालदेखि नै अब सत्य र असत्यको युद्धमा हेरिरहेको छौँ, को जित्छ भनेर जसको चरित्र सफा छ, जो इमान्दार छ उही जित्ने हो। अहिले पनि हुने त्यही हो, जति युद्ध गरे पनि केही फरक पर्दैन, गर्ने राम्रो गर्नेले राम्रो गर्छ, नराम्रो गर्नेले नराम्रै गर्छ।
हजुर, होइन, थुन्नुपर्छ भनेर लागि पर्नु भएको छ अरे भित्रभित्रै भन्ने सुनेको
होइन, थुनेर थुन्नुपर्छ भनेर भन्ने होइन कि थुन्ने मान्छेले थुन्नुपर्छ म यसलाई पिट्छु भन्ने होइन कि थुनेर देखाउ न अनि के हुन्छ, त्यसपछि रिजल्ट त आइहाल्छ नि होइन र।
है।
पहिला थुन्ने
होइन, अर्को सामानले भन्नुभएको थियो बालेन्द्र मलाई थुन्न खोज्दैछन्, यिनीहरूले जेल हाल्न खोज्दैछन् भनेर।
होइन, अर्को साङ्गले त भन्ने भित्र कुरा त उनीहरूलाई थाहा भइहाल्छ।
हो,
अब थुनेर एकचोटि देखाओस् अनि जनता कसरी उठ्छ भन्ने कुराहरू थाहा हुन्छ।
अब त्यो जस्तै 46 सालमा के भएको थियो, 46 सालको आन्दोलन हुने मान्छेलाई चाहिँ यो काठमाडौँको जनता कस्तो के छ भन्ने कुराहरू सब स्पष्ट छ। नयाँ नयाँ मान्छेलाई चाहिँ थाहा हुन्न होइन। त्यस भएर पुरानो नेताहरूलाई चाहिँ 46 सालको आन्दोलन गर्ने को हो, काठमाडौँको जनताहरू कस्ता छन् भन्ने कुरा सबै थाहा छ। तर उनीहरूले चाहिँ हटपटी गर्दैन, यस्तो कुराहरू गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर गऱ्यो भने 46 सालको आन्दोलनको बाउ हुन्छ कि यहाँ।
होइन, भोलि चाहिँ अब पर्सिको दिन धेरै टाढा 46 अब 75 80 90 100 त्यता नजाउँ, अब पर्सिको दिन जम्का भेट हुँदैछ त मेयर साहब र ओली बाको।
हुन्छ। अब त्यहाँ जम्का भेट हुँदैछ, लाखौँ मान्छेले हेर्दैछन्। त्यस बेलाको बालेनको समर्थक हुन्छन् कि केपी बाको समर्थक हुन्छन् त्यो देखिहाल्छ होइन। त्यो अब हामीले साँचो कुरा लुकाएर लुक्न सक्दैन। जनता ओहिरेपछि अब जनताको मत के छ त्यसमै देखिन्छ कि जनताको त्यो त लाइभ मत हुन्छ कि भोलि इन्द्रजात्रामा जनताले कसको नाम लिन्छ, कसको प्रशंसा गर्छ।
हजुर
अब जनताको त्यो पर्सि छ होइन इन्द्रजात्रा, त्यसमा हामीले सबैले छर्लङ्ग भएर देख्न सक्छौँ।
होइन, त्यो फेस गर्ने हिम्मत छ कि छैन प्रधानमन्त्रीज्यूको भन्ने कुरो पायो यहाँ त।
अब लुसुक लाएर भाग्ला कि के त्यो ठेगान भएन। अब के हुन्छ त्यस बेला हेरौँ होइन।
पोहोरको हेर्नुभयो नि इन्द्र जात्रा कस्तो थियो।
अब न कार्यकर्ता थोपारेर उनीहरूले जिन्दाबाद भन्न लाउँछ कि त्यो पनि हुनसक्छ। भोलि हेरौँ हामीले के हुन्छ, त्यो सबैले तपाईँहरूले पनि खिचिहाल्नुहुन्छ होला, ठिकै राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई। तर पनि
भनेपछि असली रूप अब पर्सिको दिन देखिँदैछ, जनताले कसलाई रुचाछन् कसलाई माया गरेछन् भन्ने कुरा।
हो असली रूप पर्सि पनि देखिन्छ। हो, म त जनतालाई एउटा चिज के भन्न चाहन्छु भने तपाईँलाई माया लागेको राम्रो गरेको मान्छेलाई प्रशंसा गर्नु होइन। अब विरोधीको विरोध नगरिदिनु, आफूलाई जसको जय जयकार गर्नुपर्छ गरिदिनु, जय जयकार गर्नु भने केही पनि नभन्नु भन्न चाहन्छु म दर्शकहरू यहाँ आउने सबै जनताहरूलाई। किनकि हामीले नराम्रो भनेर मात्रै राम्रो हुँदैन, राम्रोलाई राम्रो भनिदिउँ, नराम्रोलाई पनि छोडिदिउँ भन्ने मेरो भावना हो।
हजुर, हाम्रो उहाँहरू पनि अग्रज हुन्, उहाँहरूलाई पनि सम्मान गर्दै युवाहरूलाई चाहिँ साथ समर्थन गरौँ, जो चाहिँ नि हाम्रोलाई होइन राम्रोलाई समर्थन गरौँ, जिताउँ होइन।
हो, राम्रोलाई समर्थन गरौँ। अब उनीहरू बुढेसकाल लगाइसक्यो, उनीहरूको अब आयु पनि कति होला के होला होइन, तर पनि हामीले उनीहरूलाई नराम्रो भन्नुहुन्न होइन। अब उनीहरूलाई नराम्रो लागे पनि चुप लाएर बस्दिनु। बरु एक थप्पर यस्तो हुन्छ कि कुनै पनि झगडा पऱ्यो भने तपाईँले अग्रजहरूले तपाईँलाई गाली गर्यो भने त एक थप्पर खाएर चुप लाएर फर्किने हो। त्यस भएर उमेर बढी भएको मान्छेलाई केही पनि नभन्नु होला। बरु बालेनको जय जयकार गर्नु मन छ, तपाईँको इच्छा छ भने गर्नुहोस्, त्यो केही फरक भएन। तर विरोध चाहिँ अथवा उमेर भएको हिसाबले, उमेरको हिसाबले चाहिँ उनीहरूलाई केही पनि नभनिदिनु होला भनेर चाहिँ सुझाव आग्रह छ।
भनेपछि अहिलेसम्म चाहिँ नि उहाँहरूको यस्तै एक प्रकारले शीत युद्ध मात्रै भएको थियो होइन, बालकोटबाट चाहिँ यता हान्ने यताबाट उता बालुवाटार हान्ने होइन, बाघ दरबार र सिंह दरबारको जुन भएको थियो नि त्यसको असली अब खेला चाहिँ पर्सि देखिन्छ बसन्तपुरमा।
हजुर हजुर। पर्सि इन्द्रजात्रामा तपाईँहरू सबै आउनु, ठ्याक्क देखिहाल्छ होइन, कसको विरोध हुन्छ कसको समर्थन हुन्छ। मान्छे भने त्यहाँ भिडमा भने लाखौँ मान्छे हुन्छ, लाखौँ मान्छेले उनीहरूको समर्थन 10-20 जना 2500 200 जनाले केही गर्न सक्दैन। खालि लाखौँले बोल्नु र 10-20 जनाले के गर्न सक्छ त्यस बेला थाहा हुन्छ, सबै कुरा स्पष्ट हुन्छ।
भनेपछि उहाँहरूको आम्ने सामने हुने हो पर्सि,
मजाले स्वागत गर्ने काम चाहिँ महानगरकै हो। अब स्वागत गर्नुहुन्छ उहाँहरूले, आम्ने सामने हुन्छ, त्यसमा कसको सपोर्ट हुन्छ कसको त्यो हुन्छ त त्यसमा हेर्नुपर्छ हामीले के हुँदो रहेछ।
जनताले के चाहेको छ सबै देखिहाल्छ।
जनताले आफ्नो मनको कुरा त त्यसमा स्पष्ट भनिहाल्छ नि होइन र?
ल तपाईँलाई पनि इन्द्र जात्राको शुभकामना।
हजुर, सबैलाई धन्यवाद जनताहरूलाई है। सबै अब हाम्रो न्यायप्रेमी जनताहरूले सबैले सपोर्ट गरिदिनु भयो होइन न्यायको लागि, त्यसको लागि सबैलाई धन्यवाद छ है मेरो।
हस्, जोजोलोपा, नमस्कार।
नमस्ते।